काठमाडौँमा जारी राष्ट्रिय प्रजातन्त्र पार्टीको एकता महाधिवेशनमा आजबाट निर्वाचन प्रक्रिया सुरु भएको छ। भोलि हुने मतदानका लागि आजदेखि प्रक्रिया सुरु भएको हो। अध्यक्षका लागि मनोनयन दर्ता गर्नेले 50,000 रुपैयाँ दरखास्त दस्तुर बुझाउनु पर्ने बताइएको छ। त्यस्तै सदस्यका लागि उम्मेदवारी दर्ता गराउन 7,000 रुपैयाँ दस्तुर राखिएको छ। आज नै उम्मेद्वारमाथि दाबी विरोध, उम्मेदवारी फिर्ता र उम्मेद्वारको अन्तिम नामावली प्रकाशन हुनेछ। राष्ट्रिय प्रजातन्त्र पार्टीको एकता महाधिवेशनको बारेमा थप जानकारी दिन हामी हाम्रा संवाददातासँग सम्पर्कको प्रयास गरिरहेका छौँ। अहिले राप्रपाको एकता महाधिवेशन जारी छ। खास गरी राप्रपा र राप्रपा नेपाल बीचको एकीकरण मङ्सिरमा भएपछि अहिले एकता महाधिवेशन जारी रहेको हो र यो एकता महाधिवेशनबाट एकजना अध्यक्ष सहित 98 जना केन्द्रीय सदस्यका लागि निर्वाचन हुनेछ। जम्मा केन्द्रीय सदस्य 163 हुनेछ, जसमा एक अध्यक्ष रहनेछन्। त्यसैगरी अध्यक्षसहित 27 जनाको पदाधिकारीको पनि तय भएको छ, विधान पारित भएको छ। परिमार्जित विधान यही अहिलेकै महाधिवेशनले पारित गरेपछि यो 27 जना पदाधिकारी रहने कार्यसमितिमा भनेर पनि तय भएको हो, जसमा एक अध्यक्ष रहनेछन्, 5 जना उपाध्यक्ष रहनेछन्, 4 जना महामन्त्री हुनेछन्, 1 जना कोषाध्यक्ष हुनेछन्, त्यसैगरी प्रवक्ता 1 जना हुनेछन्, सहमहामन्त्रीको सङ्ख्या 5 तोकिएको छ, 7 जना सहायक महामन्त्री हुनेछन्, 1 जना सहायक कोषाध्यक्ष हुनेछन् र 2 जना सहप्रवक्ताको पनि व्यवस्था गरिएको छ। आजबाट निर्वाचन प्रक्रिया सुरु हुँदैछ। आज उम्मेदवारी दर्ता गराउनका लागि तोकिएको छ। 50,000 रुपैयाँमा अध्यक्षका लागि मनोनयन दर्ता गर्न सकिनेछ। अध्यक्षमा मनोनयन दर्ता गर्नेले 50,000 दस्तुर बुझाउनु पर्नेछ भने सदस्यका लागि उम्मेदवारी दर्ता गराउन 7,000 दस्तुर तोकिएको छ। आजै उम्मेदवारीमाथि दाबी विरोध, त्यसैगरी उम्मेदवारी फिर्ता र उम्मेदवारको अन्तिम नामावली पनि प्रकाशन गर्ने कार्यक्रम रहेको राप्रपाले जानकारी दिएको छ भने भोलि केन्द्रीय सदस्य जो निर्वाचनबाट छानिने एकजना अध्यक्ष र 98 जना केन्द्रीय सदस्य रहेका छन्, उनीहरूका लागि भोलि मतदान हुने भनेर राप्रपाले जानकारी दिएको छ। यसैबीच राप्रपाको जारी महाधिवेशन अन्तर्गत शनिबारको बन्द सत्रमा अध्यक्ष कमल थापा नाचेको भिडियो सामाजिक सञ्जालमा चर्चाको विषय बनेको छ। बन्द सत्र सकिएपछि अध्यक्ष थापा शनिबार बेलुकी पार्टी नेता समेत रहेकी कोमल ओलीको मान्छे सानी सानी खोज्दै आयो जवानी दुर्गा भवानी गीतमा नाचेका हुन्। कोमल ओलीको गीतमा कमल थापाकी श्रीमती प्रलिता थापासँग करिब 5 मिनेट नाचेको भिडियोमा देखिन्छ। बन्द सत्रको क्रममा पार्टीकी नेता समेत रहेकी कोमल ओलीले गीत गाउन थालेपछि कार्यकर्ताले अध्यक्ष थापालाई पनि गीत गाउन आग्रह गरेका थिए। त्यस लगत्तै थापा ओलीको गीतमा नाचेका हुन्। गीतलाई ट्विटरमा सेयर गर्दै अध्यक्ष थापाले महाधिवेशन परस्पर सद्भाव, आत्मीयता र शुभकामना बाँड्ने पर्व भएको भन्दै स्मरणीय रहने बताएका छन्।